तालीले सम्मान गरौँ। यसै गरी घोराई उपमहानगरपालिका वडा नम्बर 8 पश्चिम सेवार बस्ने धनबहादुर पुनले पितृहरूलाई यथेष्ट भोजन प्राप्त होस् र सदा सदा उज्यालो प्राप्त होस् भनी आरती स्वरूप रु 1105 दान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। भन्दै हामीहरू अब अहिले कलियुगमा ईश्वर प्राप्ति गर्ने छिटो बाटो भनेकै भजन कीर्तन हो। अहिले हाम्रो कलाकारहरूले यति यति मिठो भजन गाइदिनु भयो। म यहीँबाट स्टेजबाट तल झर्नै नपाइकन मेरो यो हात राम्रोसँग चल्दैन, त्यही पनि अलिअलि कता कता घुमेको घुमिनँ, मलाई नाच्न रहर लागिहाल्यो। यहाँहरू कलाकारको सबैको नाम त मलाई जानकारी छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो महायज्ञलाई सभ्य र भव्य तरिकाहरूले सम्पन्न गराउने मुख्य भूमिका 70-75% उहाँहरूकै रहन्छ। किनभने दुनियाँ भजनमा सङ्गीतमा रमाउन चाहन्छ, सङ्गीतले गर्दा दानदाताहरूको मन पनि पग्लिन सक्छ। त्यसैमा पनि अझ मुख्य भूमिका थपिदिने हाम्रो वाचक पण्डित हुनुहुन्छ हाम्रो अमृत शरणजी। उहाँको प्रवचनले पनि यो कार्यक्रमलाई जसरी भए पनि हामीले सफल त बनाउनु नै छ। त्यसैले फेरि दानै दिनपर्छ भनेर यहाँ नआउने होइन, आउनुहोस्, यथाशक्ति दान गर्नुहोस्। छँदै छैन भने नगर्दा पनि केही फरक पर्दैन। सबैभन्दा ठुलो धन भनेकै भक्तजन हो। भक्तजन भएन भने पण्डितले प्रवचन कसलाई सुनाउने, कलाकारले आफ्नो भजन कसलाई सुनाउने? त्यो भएको हुनाले भक्तजनको ठुलो महत्त्व हुन्छ भन्दै अब म यो माइक्रोफोन हाम्रा गुरुलाई मैले हस्तान्तरण गरेँ। हवस् त, धन्यवाद।
जय बोलो रामचन्द्र भगवानको। यही दान दिने दाताको जय जय हो।
दान दिने दाताको जय जय होस्।
यही हजुरको जीवन सुखमय हो।
हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्। दान दिने दाताको जय जय होस्। हजुरको जीवन सुखमय होस्। हजुरको जीवन सुखमय होस्। जति मेरो भने पनि लाग्न मर्दाखेरि, जति मेरो भने पनि लाग्न मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने, दान दिने दाताको जय जय हो। दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो। हजुरको जीवन सुखमय हो। दुई हातले दान गर कीर्तन सुनौ कानले, दुई हातले दान गर कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवान, हजार हातले फिर्ता दिन्छन् मेरै भगवान। दान दिने, दान दिने दाताको जय जय हो। दान दिने दाताको जय जय हो। हजुरको जीवन सुखमय हो। हजुरको जीवन सुखमय हो। हजुरको जीवन सुखमय हो। हजुरको जीवन सुखमय हो।
जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय जय हो, जय जय हो।
यसै गरेर भगवान रामचन्द्र भगवान र भगवान राम र लक्ष्मण राम र लक्ष्मणलाई लिएर विश्वामित्र जाँदै गर्नुभएको, ताटका वनमा जानुभएको। ताटका नाम गरेको यक्षलाई वध गरिदेऊ न है राम, वध गरिदेऊ न है लक्ष्मण, किनकि त्यसले यहाँ धेरै दुःख दिएको छ भनेको कारणले गर्दा ताटका जब गरेर ब्रह्माबाट, अर्थात् कोबाट भन्दा ऋषिबाट, अगस्त्य ऋषिबाट के गर्नुभएको त भन्दा ताटकाले जसै गरेर वरदान पाएकी थिइन् त्यो वरदानलाई उनले के गर्न थालिन् त भन्दा अपमानको रूपमा प्रयोग गर्न थालिन्। अपमान अर्थात् त्यो वरदानलाई आफू ताटका वनमा तिमी जसै गरेर अहिले तिमी के छौ त भन्दा देव छौ, अब तिमी यक्ष हुनेछौ, राक्षसको योनि पैदा हुनेछ। कालान्तरमा गएर मबाट गल्ती भयो भनेको हुनाले चिन्ता नगर, यदि तिमीले गएर ताटका आफ्नै वनमा गएर तिमी निवास गर्नेछौ, भगवान राम र लक्ष्मणको स्पर्श, भगवान राम र लक्ष्मणको कृपाबाट तिम्रो जीवनको मुक्ति हुनेछ, त्यसमा कुनै पनि संशय छैन भनेको खण्डले भनेको कारणले गर्दा ताटका त्यहाँ आएर बसेकी थिए। कालान्तरमा राम र लक्ष्मणलाई विश्वामित्रले भनेको खण्डमा हवस् हुन्छ, तपाईँले यदि भन्नुहुन्छ भने हामी वध गर्छौँ, हवस्। ताटकलाई भन्नुभयो। कालान्त पहिला कनमा विचार गर्नु पर्यो, नलडेरै समाधान हुन्छ भने किन लड्ने हो त नि? ए ताटका, ए बाबा युद्ध नलड। भगवान राम र लक्ष्मणलाई देखिसके पछाडि ताटकले भन्न थाल्यो यो यक्षले, ए लड्ने हो भन्न थालिसकेपछि गर्नुहुन्न बाबा, युद्ध गर्नुहुन्न, मन त बुद्ध हुनुपर्दछ, गर्नुहुन्न युद्ध, हुनुपर्छ मन बुद्ध भनेर भजन गायौँ हामीले। त्यति भनिसके पछाडि ताटकले नमानेको खण्डमा अहो के गरेको यसो अति गरिसके पछाडि अब वध गर्छु भनेर राम र लक्ष्मणले बाण तेर्साउनु भएको थियो। धनुमा बाण तेर्साएर ताटकलाई मार्न खोजेको खण्डमा त्यत्तिकै खण्डमा गएर त्यो देखिसके पछाडि यसो के गर्न थालिदियो भन्दा कामरूपधरा सातु कृत्वा रूपाण्यनेकश अन्तर्धानं गता यक्षी मोहयन्ति स्वमायया। यक्षिणीले उसले के भन्न थाल्यो त भन्दा आफ्नो मायाले श्रीराम र लक्ष्मणलाई मोहमा पार्दै अदृश्य भई, मोहमा पारी, ओहो यति राम्रो कृष्ण, यति राम्रो राम, हेर हेर भनेर अदृश्य भई। अदृश्य भइसके पछाडि अदृश्य अवस्थामै त्यो यक्षिणीले चारैतिरबाट यसरी भएन भनेर ढुङ्गा वर्षाउन थाले। कहिले कहिले पहाडतिर माथिबाट ढुङ्गा गुल्टाइदियो भने, एउटा ढुङ्गा गुल्टियो भने तल पुग्ने बेला 5-6वटा ढुङ्गा हुन्छन्। जताततैबाट ढुङ्गा गल्ट्याएर मार्छु भनेर माथि माथि नचिनिने लुकेर लिएर गएर ढुङ्गा गुल्टाइदिनलाई। पहिले पल्ट्यो भने खेल्ने होला नि त, हामीले नि गरेर त्यस्ता बिठौँ कति गरेर गरेर है। सानसानोमा सल्लाहका सिम्ठा भन्थे नि, ढेँडी भन्ने सिम्ठा भन्ने। घरमा गएर के गर्नुपर्ने, खरिहानमा त्यो सल्लाहको त्यो पिरल झऱ्यो भने चाहिँ घाँस नहुने। अनि त्यो के गर्नु त भन्दा तल एउटाले बसेर त्यो सिम्ठा माथिबाट जलाइदियो र त्यसलाई माथिबाट गुल्टाइदियो, ठुक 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 गर्दै तल जान्छ, आगो छोड्दै छोड्दै तलबाट फेरि अरूको बारीमा गयो भने गाली गर्छन् भनेर तल गएर एउटा छुपो केही राखेर त्यसलाई अड्डाउने, अनि आफ्नो बारीभरि आगो लाग्छ सबै, अनि एकातिरबाट निभाउने, त्यसो गरिन्थ्यो। त्यस्तै गरेर के गरी त भन्दा अत्यन्तै माथिबाट ढुङ्गा वर्षाउन थाल्यो। त्यति देखिसके पछाडि के गर्नुभयो त भन्दा रामचन्द्र भगवान्ले भन्न लाउनुभयो, दृष्ट्वा गादीसुतः श्रीमान् इदं वचनमब्रवीत् अलम ते घृणया रामं पापैषा दुष्टचारिणी। के भन्न थाल्नुभयो, हे पापिनी, हे दया भाव नभई कि हे दुष्ट, तेरो कुनै आवश्यकता छैन, तेरो कुनै पनि काम छैन, कुनै पनि आवश्यकता छैन। त्यसकारणले अब तँलाई हामीले वध गर्नेछौँ भनेर राम र लक्ष्मण लाग्नुभयो। अब के भन्न थाल्नुभयो त भन्दा फेरि भन्नुहुन्छ, यज्ञ विघ्नकरी साक्षी, त्यहाँ गएर यज्ञ गर्नको लागेको हुनाले यज्ञ विघ्न गरेकी थिए। यज्ञ विघ्नकरी साक्षी पुरा वर्धेत मायया बध्येतम तावदे वैशाह पुरा सन्ध्या प्रवर्तते। यदि यसलाई छोडिदियो भने चाहिँ यसले यज्ञमा विघ्न गर्नेछ, यज्ञ विघ्न भयो भने चाहिँ परिपूर्ण हुने छैन, त्यसको हानि हुनेछ। त्यस कारणले गर्दा यसलाई के हुनुपर्छ, सन्ध्या हुनुभन्दा पहिले नै यसलाई मारिहाल। त्यति भनिसके पछाडि कालान्तरमा गएर ताटका नाम गरेको यक्ष के हुन, यक्ष कन्या ताटका वध हुन पुगिन् र त्यसको जीवनको मुक्ति हुन पुग्यो। ताटकालाई वध गर्नुभयो। ताटक नाम गरेको वनमा जानुभएको थियो, अहिले पनि छ।
सरयू गङ्गाको किनारमा भएका वनहरूमध्ये एउटा वनको नाम ताटक वन हो। अहिले यहाँबाट खोज्दै गइयो भने यो बर्दिया हुँदै जान्छ, यो हाम्रो बबई यो सरयू गङ्गा बर्दिया हुँदै जान्छ। बर्दिया राष्ट्रिय निकुञ्जतिरको वनलाई ताटक वन भनिएको हो। त्यहाँ अन्य कोही पनि जाँदैन, वन बाघ भालु हुन्छन्, त्यहाँ बाघ भालुले मान्छेलाई मार्छन्। बाघ भालुको रूपमा कोही यक्ष आएको हुन्छ, कोही देवता आएको हुन्छ। यक्ष बसेको रहेछ, मान्छेले मान्छे मार्यो भनेर देखिन्छ, देखिन्न। त्यस कारणले त्यो क्षेत्रमा अहिले पनि के गरेको छ त भन्दा टाइम गार्ड लगाउने, गाडी हिँड्ने बेला पनि ख्याल गर्ने गरिरहेछ। अब यतैको विश्लेषण गरे हुन्थ्यो, अब यताका किताब लेख्ने भरि सबै विदेशी धर्म ल्याएर प्रचार गर्न लाए है, अधर्म ल्याएर के के अधर्म फैलाउन थालेर अर्काका देशमा लेखिदिएका किताब ल्याएर हामीले पढ्नुपर्छ। यताका बारेमा व्याख्या गरेर कोही विद्वानले लेखिदियोस्, अह छैन। विद्वान बिकिसके पछाडि देशको स्थिति यस्तो हुन्छ। ताटक वन भनेको घनघोर जङ्गल है, जुन सरयू गङ्गाको किनारको नजिक भएको जङ्गल। त्यहाँ ताटकलाई वध गरिसके पछाडि विश्वामित्र त्यो रातमा के गर्नुभयो त भन्दा अथ ताम रजनी मस्य विश्वामित्र महायश प्रहस्य राघवं वाक्यमुवाच मधुरस्वरम। मधुर स्वरमा के भन्न थाल्नुभयो त भन्दा मधुर स्वरमा विश्वामित्रले भन्न थाल्नुभयो, ओहो कृष्ण अर्थात् ओहो राम, हे मेरो लक्ष्मण, चिन्ता नगर, तिमी त बहुत बहुत के रहेछौ त भन्दा प्रभावशाली रहेछौ बा। यो हजारौँ हात्ती समान बल भएकी, हात्तीको बलले परिपूर्ण भएकी यो ताटकालाई वध गर्यो। यो ताटकालाई वध गरेर लोकलाई के गर्यो त भन्दा शालीन सुन्दर बनायो तिमीले। त्यस कारणले तिमीलाई धन्य भनेर के गर्नुभयो त भन्दा एउटा अस्त्र बनाउनु भयो, दिव्य अस्त्र। के गर्नुभयो त भन्दा दिव्य अस्त्र प्रदान गर्नुभयो। यो अस्त्र आजबाट तिमीलाई गुरुले अस्त्र, गुरु अस्त्र सान्चुने कुरो हुन्न नि। गुरु अस्त्र के हुन्छ? आवासको अस्त्र हुन्छ। गुरु अस्त्र भनेको मन्त्रको अस्त्र हुन्छ। हो, अस्त्र शस्त्र भन्छन् नि, त्यही हो। प्रदान गर्नुभयो। कालान्तरमा त्यति गरिसके पछाडि श्रीराम अस्त्रद्वारा इच्छा अनुरूप के हुनुभयो त भन्दा आफ्नो इच्छाको कारणले गर्दा जस्तो चाहना भयो त्यस्तै रूप धारण गर्न सक्ने हुनुभयो भगवान् श्रीराम। श्रीरामलाई त्यस्तो अस्त्र प्रदान कसले गर्नुभयो? विश्वामित्रले। त्यति भइसके पछाडि यो जस्तो चाह्यो त्यस्तै रूप ग्रहण गर्न सक्ने भएको हुनाले यो अस्त्र ग्रहण गर भन्नुभयो। कालान्तरमा अस्त्र ग्रहण गर्नुभयो। त्यसै गरेर शस्त्रहरूको संहार सम्बन्धी सम्पूर्ण ज्ञानहरू पनि हजुरले मलाई दिनुहोस् भनेको खण्डमा श्रीरामलाई विश्वामित्रले दिव्य ज्ञान आर्जन गर्दै अर्थात् अर्पण गर्नको लागि तयारी हुनुभयो। लौ त प्रभु, धन्य धन्य, आज हजुरले दिएको ज्ञान, हजुरले दिएको अस्त्र मेरो लागि के हुनेछ त भन्दा परम कृपा हुनेछ, यो त परम सन्तुष्टिको माध्यम हुनेछ। धन्य धन्य प्रभु भन्नुभयो। भगवान श्रीराम र लक्ष्मणले विश्वामित्रको उपरमा कोटि कोटि नमन वन्दना गर्नुभयो, किनकि गुरु को हुनुहुन्छ त साक्षात् परब्रह्म, हजुर नै हाम्रो परब्रह्म हो। त्यसकारणले हजुरलाई कोटि कोटि नमन। आज राम र लक्ष्मणले विश्वामित्रलाई प्रणाम गर्नुभयो। विश्वामित्रेति श्रीरामम, विश्वामित्रले के गर्नुभयो त भन्दा श्रीरामलाई सिद्ध अर्थात् ए बाबु ल ठिक छ भइहाल्यो, धन्य धन्य हो, तिमीले मलाई केही भन्न पर्दैन बा, तिम्रो बासी त मागेर तिमीलाई ज्ञान सिकाउँछु, अस्त्र शस्त्रको ज्ञान सिकाउँछु, बल ज्ञान सिकाउँछु, महाबला र अतिबला, बला र अतिबला दुईवटा ज्ञान दिन्छु भनेर मैले तिम्रो पिताजीसँग तिमीलाई लिएर आएको, यो मेरो कर्तव्य हो, छोडिदेऊ भइहाल्यो। त्यति भनिसके पछाडि अलि पर जानुभएको थियो। एवं पूर्वाश्रमौ रामं वामनस्य महात्मन भन्न थाल्नुभयो। पहिले श्री विष्णुको आश्रम थियो, यो के कति राम्रो सुन्दर छ, यो के होला हे महाबाहु, हे प्रभु, यो के होला भनेर प्रश्न गरे। अथ तस्य प्रमेयस्य वचनम परिपृच्छतः, यति अपरिमित प्रभावशाली वचन सुनिसके पछाडि महातेजस्वी विश्वामित्रले के गर्नुभयो त भन्दा यो सुन्दर, यो देखिने पर देखेको आश्रम के होला, यो देखाइदिनुहोस् है भनिसके पछाडि के विश्वामित्रले भन्न थाल्नुभयो, विश्वामित्र महातेजा व्याख्यातुम उपक्रमे। उपक्रमे भनेको त्यसको बारेमा, त्यो आश्रमको बारेमा व्याख्या गर्न लाउनु भयो। त्यो सुन्दर आश्रम के होला गुरु, हामीलाई बताइदिनुहोस् त। ताटकालाई वध गरिसकेपछि अब अघि जान थाले। जन्मिँदैबाट के गरेका त भन्दा दैत्यहरूलाई वध गर्दै आएका, को त भन्दा राम र लक्ष्मण।
हुन्छ, चिन्ता नगर, म बताउँछु। के थियो त भन्दा इदम, यो भनेको के थियो त भन्दा एवं पूर्वाश्रमो रामः वामनस्य महात्मन। वामन भनेको भगवान विष्णु के गर्नुभएको थियो त भन्दा विष्णुको आश्रम थियो यो पहिले। त्यसको बारेमा मैले भन्छु सुन। सिद्धाश्रम इति ख्यात सिद्धो ह्यत्र महातपा यतस्मिन्नेव काले तु राजा वैरोचनिर्बलि। यो आश्रम सिद्ध आश्रमको नामले के छ त भन्दा प्रख्यात छ। सिद्ध आश्रम भन्छन् यसलाई। यहाँ जे कर्म गर्नको लागि ध्यान गर्यो सिद्ध हुन्छ। हेर्नुहोस् त, त्यस्तो आश्रम हो भनेर कसले त भन्दा विश्वामित्रले राम र लक्ष्मणलाई बताउन थाल्नुभयो। यसलाई सिद्ध आश्रम भन्छन्। सिद्धाश्रम इति ख्यात सिद्धो यत्र महातपा, यहाँ महातपस्या गर्ने धेरैले सिद्धि प्राप्त गरेका थिए। त्यही समयमा विरोचन कुमार हो, विरोचनका कुमार, विरोचनका पुत्र को हुन् त भन्दा बलि महाराज। बलि महाराजले पनि यो ठाउँमा आएर ध्यान गरेका, साधना गरेका, त्याग गरेका, तपस्या गरेका। तपस्या गरेको कारणले के भएको त भन्दा विरोचनले ध्यान गरेको हुनाले देवताहरू पनि विरोचनबाट यही ठाउँमा आएर ध्यान गरेको हुनाले देवता पराजित हुन परेको हो। देवतालाई पनि पराजित गरेको थियो यो ठाउँमा आएर बलिले ध्यान गरेको हुनाले। बलि त्यति प्रभावशाली बन्न पुगे कारण के थियो त? एउटै थियो। त्यो के थियो भन्दा ध्यान थियो, आराधना थियो। यो सिद्ध आश्रममा बसेको ध्यान गरेको हुनाले हो। त्यति भनिसकेपछि ओहो हवस्, त्यति मात्रै नभएर यज्ञम चकार सुमहान सुरेन्द्र महाबल बलिस्तु यजमानस्य देवा साग्नि पुरोगमा। त्यति गरिसके पछाडि असुर राजा बलिले एक यज्ञको आयोजना गर्नुभयो। बलि यज्ञमा के गर्नुभयो त भन्दा लागिरहेको बेलामा यतातर्फ अग्नि आदि देवता स्वयं यो आश्रममा आएर भगवानसँग प्रार्थना गरेका थिए, हे भगवान, बलिले यज्ञ गर्न थाले के गर्ने होला भनेर। वैरोचनस्य विरोचनस्य पुत्र बलिले जब ध्यान गरे स्वर्गलोक सबै हाहाकार हुने भयो। यो स्वर्गलोक हाहाकार भइसके पछाडि कसरी चल्ने होला, कसरी ध्यान गर्ने होला, हामी ऋषिहरूको त अपमान हुने भयो, स्वर्गमा देवता नभइसके पछाडि कसरी शासन चल्ने, लौ न प्रभु हजुरले कृपा गर्नुपर्ने भयो भनेर सम्पूर्ण ऋषिगणहरू आएर यही सिद्ध आश्रममा ध्यान गरेको आराधना गरेको हुनाले गर्दा भगवान नारायण साक्षात आएर भन्नुभयो। के भन्नुभयो त भन्दा मुनिहरूले आएर भगवान नारायणको आगमन भएको, हे भगवान भन्दा हजुर बलिले ध्यान गर्दैछन्, बलिले आराधना गर्दैछन्, बलिको आराधनाको प्रभावले के हुनेछ त भन्दा स्वर्गको विजय भयो भने बर्बाद हुन्छ, हजुर धरतीमा आइदिनु पर्यो भनेर नारायणलाई पुकार गर्नुभएको, बोलाउनु भएको। भगवान नारायणलाई पुकार गर्नुभएको, बोलाउनु भएको कसले त भन्दा कसले बोलाएको? ऋषिगणहरू आएर बस्नुभएको, देवतागणहरू। कालान्तरमा गएर त्यही बसेको हुनाले अग्निसमान महामहर्षि कश्यपकी पत्नी, जो कश्यपकी पत्नी छिन् उनको पुत्रको रूपमा म के हुनेछु त भन्दा प्रकट हुनेछु, चिन्ता नगर हे ऋषिगण, अब तपाईँले चिन्ता गर्नु पर्दैन, कश्यपकी पत्नीको गर्भबाट म पुत्र स्वरूप बनेर आउनेछु भनेर बलिको यज्ञ गरेर 100 अश्वमेध यज्ञ गर्ने बेलामा पूर्ण हुन नदिनको लागि वामन बनेर जानुभएको, बलिलाई गएर सुतल लोकमा लिएर जानुभएको, आफूले के परम मुक्ति प्राप्ति गर्नुभएको, देवताको राज्यलाई के गर्नुभएको, स्थिर गराउनु भएको, विचलित हुन नदिनु भएको। त्यो वामन आउनुभन्दा अगाडि ध्यान कसले गरेका रहेछन्? देवताहरू गएर यही सिद्ध आश्रममा ध्यान गरेका रहेछन्। त्यही ठाउँमा अहिले विश्वामित्रले राम र लक्ष्मणलाई लिएर जाँदै हुनुहुन्छ। जय बोलो रामचन्द्र भगवानको त्यसो गरिसके पछाडि त्यति सुन्दर त्यो आश्रम, अहो यो आश्रममा त यज्ञ गर्नुपर्छ, विश्वामित्रको यज्ञको रक्षा गर्नको लागि अहो हुन्छ, यो आश्रममा जसले यज्ञ गर्यो त्यसमा परिपूर्ण हुन्छ, कुनै पनि संशय छैन।
जय।
यद्यपि सरयू गङ्गाका किनारमा भएका हरेक आश्रमहरू, हरेक मन्दिरहरू, हरेक तपस्थलीहरू के हुन् त भन्दा दिव्य तपस्थली हुन्। यहाँ जे गरे पनि यही पनि ठाउँ यहाँबाट नजिकै छ भने होइन गङ्गा हो, यहाँ तपाईँहरूले बबई भन्नुहुन्छ नि, हो यही बबई नदी, यो नदीको किनारमा आएको यो अर्थात् नजिकै भएको तीर्थ, यो क्षेत्रमा आएर कथा भन्न पनि भाग्यले खोजेर मैले चाहेर पनि हुने विषय होइन नि त।
नत्र यत्रा वर्षसम्म कति यही दाङ एरियामा, यो नारायणपुरदेखि घोराई एरियामा मात्र 30वटा 50वटा कथा गरेर होला, कति गर्यो गरे। यही वैशाखमा फेरि घोराईमा कथा छ। वैशाखमा यो सकिसकेपछि काठमाडौँ, काठमाडौँ सकिसकेपछि घोराई कथा। जेठमा चाहिँ अस्त छ के अरे, त्यो जेठको अस्तभरि कतै ध्यान भजन गरौँ कि भन्ने सोचेको छु। त्यो भएको हुनाले के छ त भन्दा यो ठाउँमा कथा भन्न पाउनु सौभाग्य, तैपनि यही सरयू गङ्गाको किनारमा है। मैले सरयू गङ्गा किनारमा कति कथा गरेछ त भन्दा एउटा त्यही धारा पानी गरियो, अर्को कहाँ गरियो, अर्को यहीँ गरियो, अर्को सबै यही गङ्गाबाट यता माथितिर। गङ्गा त उता पहाड पहाड हुँदै बगै छन् के अरे, हो यतातिर सबै माथितिर गरियो। यो गङ्गाको किनारमा एउटा मेरो धारापानीको यज्ञ हो, यो दोस्रो यज्ञ। धारापानीमा श्रृङ्गारिक आरती गरेको थियो नि त 3 वर्ष अगाडि, होइन त? हो, त्यस्तै अहिले फेरि सौभाग्य जुर्यो, यो गङ्गाको किनार नजिकै आएर यसरी कथा भन्ने। त्यही त्यो नदी, त्यो नदीबाट धारापानीको त्यो त्रिशूल भएको ठाउँमा हिँड्दै जति जान पर्छ, यहाँबाट पनि सायद त्यति नै होला जति छ। अब नदीबाट त्यहाँ जान पनि छ अलिकति बाटो, 1-2 किलोमिटर जति छ कि 1 किलोमिटर त कम्तीमा छ। हो, त्यो पनि यहाँबाट 1 किलोमिटर 1.5 किलोमिटरमा त्यहाँ पुगिन्छ होला सायद। त्यो मैले आकलन गरेर भनेको होला पनि। यो क्षेत्रमा कथा सुनाउन पाउनु, सरयू गङ्गाको किनारमा कथा सुनाउन पाउनु पनि सौभाग्यको विषय हो। अहिले विश्वामित्रले यज्ञ गर्न थाल्नुभयो त्यो सिद्धाश्रममा, र राम र लक्ष्मणले यज्ञको रक्षा गर्न थाल्नुभयो, किनकि तपाईँको यक्ष स्वरूपको रूपमा आएका थिए नि त सम्पूर्ण राक्षसहरू। तिनीहरूलाई परास्त गर्छु मैले धर्मको नाममा, कर्म सत्कर्म गर्छु भनेर लाग्नुभएको विश्वामित्रको लागि कर्म गर्दै जानुभयो। त्यत्तिकैमा राक्षसहरू आएका, विश्वामित्रले यसो भन्दै थाल्नुभयो, ए बाबु यहाँ मैले यज्ञ गर्छु, तिमीले मेरो रक्षा गर है बा भन्नुभयो। विश्वामित्रले यज्ञ गर्न थाल्नुभयो र कालान्तरमा गएर राम र लक्ष्मणले के गर्नुभयो त भन्दा रक्षा गर्न लाउनुभयो। विश्वामित्र जब यज्ञ गर्नको लागि ध्यानमा बस्नुभयो, यज्ञ 3 प्रकारले हुन्छ, कर्म, भाव र ध्यान। कर्म जति थाहा पाइया होला के अरे, बाउनले पनि त्यही प्रख्यात गर्ने गरिरहेको छ। यसो यज्ञ गर भन्दा के त नि, श्राद्ध गर, रुद्री गर, हो जप गर, प्रवचन लगाऊ, सबै गर। यो भनेको के हो त भन्दा यो बाहिरी देखिने भयो, कर्मको विषय पर्यो, सबै कर्म हुन्। अर्को कुनै के हुन्छ त भन्दा भाव यज्ञ, भावले गरिने यज्ञ, भावले पनि हुन्छ। अर्को ध्यानले गरिने यज्ञ। विश्वामित्र मस्त ध्यानमा बस्नुभयो। ध्यानमा बसिराखेको बेलामा, यही बेलामा विश्वामित्र ध्यानमा बसेका छन्, ए आऊ आऊ सबै आऊ, अब यसलाई यही बेला प्रहार गर्नुपर्छ भनेर यक्षहरू सबैले ताली मेली बिनाएर सबै समूहका समूह बनेर के गरे त भन्दा राम र लक्ष्मणलाई प्रहार गर्नुपर्छ, विश्वामित्रलाई प्रहार गर्नुपर्छ भनेर यक्षहरू आउन थाले अत्यन्तै। त्यतिकै खण्डमा राम र लक्ष्मणले चिन्तन गर्न थाल्नुभयो। जब ध्यानमा बसेको बेलामा, सबैले अशक्त भएको बेलामा, निदै राखेको बेलामा, हे के यसो गर्छौ हँ? कालान्तरमा गएर विभिन्न जति जति राक्षसहरू आएका थिए, आफ्नो गुरु निद्रामा जस्तै हुनुहुन्थ्यो ध्यानमा। कहिले कहिले समाधि लाग्छ लाग्दैन, कहिले लागेको देखिया छ छैन, मैले देखेको छ गुरुहरू समाधि लाग्यो भने मान्छे के बोल्यो पनि थाहा हुन्न, जतातिर रह्यो हात शरीर जस्तो भयो त्यस्तै हुन्छ। कहिले कहिले झमझमाएर यसो गर्न नि मिल्दैन, बाउडिनी भन्छन् नि, हो शरीर जटकै जस्ताको तस्तै यस्तै बसिदिन्छ। त्यहाँ तातो चिसो गर्मी भयो कि केही भयो पनि पत्तै हुन्न, त्यो अर्को लोकमा गएको आभास हुन्छ क्या ध्यान गर्दै जानुभयो भने। हो त्यसरी ध्यानमा मस्त हुनुभएको विश्वामित्र त्यत्तिकैमा अति घनघोर घनघोर किसिमले राक्षसहरू आइपुग्न थाले। त्यत्तिकै खण्डमा रामले भन्नुहुन्छ, ए मेरो भाइ भन्दा हजुर दाजु, ए बाबु राक्षसहरूले प्रहार गर्न थाले, के गर्ने होला भन्दा होइन प्रहार गर्नुपर्छ, हामीले प्रहार गरेर राक्षसहरूको हार हुनुपर्दछ यस ठाउँमा, राक्षसले हार्नुपर्छ, हामीले जित्नुपर्छ, त्यसको लागि हामी लाग्नुपर्छ भनेर राम र लक्ष्मणले ऐ विश्वामित्रले दिनुभएको छ। के दिनुभएको छ त भन्दा अस्त्र दिनुभएको छ। त्यो हातमा लिए, त्यति मात्रै नभएर हातमा आफूसँग के छ त भन्दा बाण छ, धनुष छ। चिन्ता नगर भाइ, हुन्छ, प्रहार गर्न जाऊ। गुरु सुतेको बेलामा प्रहार गर्दै गर्दै जानुभयो। हेरे राम लक्ष्मणको प्रहार, राम लक्ष्मणको प्रहार, राम लक्ष्मणको प्रहार, राम लक्ष्मणको प्रहार।
हे हरि भो राक्षसको हार, राम लक्ष्मणको प्रहार।
भो राक्षसको हार,
राम लक्ष्मणको प्रहार।
भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार।
भो राक्षसको हार हो राम लक्ष्मणको प्रहार। भो राक्षसको हार राम लक्ष्मणको प्रहार।
हे भगवान,
भो राक्षसको हार हो राम लक्ष्मणको प्रहार। भो राक्षसको हार राम लक्ष्मणको प्रहार। भो राक्षसको हार राम लक्ष्मणको प्रहार।
भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार। भो राक्षसको हार, राम लक्ष्मणको प्रहार।
प्रहार। राक्षस आएको थियो, को आएको थियो त भन्दा विश्वामित्र ध्यानमा बसे भयो यज्ञ सुरु।
विश्वामित्र ध्यानमा बसे भयो यज्ञ सुरु।
मारिच मार्नु राम लक्ष्मणको प्रहार भयो सुरु। भो राम लक्ष्मणको प्रहार, राम लक्ष्मणको प्रहार, राम लक्ष्मणको प्रहार। हो राक्षसको हार हो राम लक्ष्मणको प्रहार।
हो राक्षसको हार, राम लक्ष्मणको प्रहार। हो राक्षसको हार, राम लक्ष्मणको प्रहार। हो राक्षसको हार, राम लक्ष्मणको प्रहार।
जय हो।
हो राक्षसको
हार हो राम लक्ष्मणको हो राक्षसको हार हो राम लक्ष्मणको
प्रहार। प्रहार। हो राक्षसको
हार हो राम लक्ष्मणको प्रहार। हो राक्षसको हार हो राम लक्ष्मणको प्रहार। हो राक्षसको हार
राम लक्ष्मणको प्रहार। प्रहार।
जय बोलो रामचन्द्र भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको यसै गरेर जब यज्ञ गर्न लाउनु भयो त्यत्तिकै खण्डमा मारिच नाम गरेको दैत्यले यज्ञमा विध्वंस गर्न थाल्यो।
जय हो। जय जय हो। जय हो।
मारिच नाम गरेको दैत्य आउन थाल्यो। यही बेलामा के गर्छ त भन्दा त्यो मारिच नाम गरेको दैत्यले के कसरी ज्ञान पायो, कसरी क्षमता पायो राम लक्ष्मणको प्रहारबाट मुक्ति हुने? त्यत्तिकै पनि पाइँदैन नि त। फेरि भगवानको स्पर्श पाउनु त फेरि सहिलो छैन नि। ए भक्तिबाट भयो भने क्रोधबाट भए पनि भगवानको स्पर्श पाउनुपर्छ। रावणले कति क्रोधले भए पनि भगवानको मुक्ति पायो भएन। रावण नरक गएको होला त नि। अह, त्यत्रो ज्ञान भएको यदि मेरो जीवनमा मृत्यु हुन्छ भने पनि भगवानबाटै मृत्यु होस्। मेरो मृत्यु के होस् त भन्दा भगवानसँगको सन्धिपत्र होस्। मेरो मृत्यु भनेको अक्सिजन र कार्बन डाइअक्साइड मिलेर जसरी पानी हुन्छ, अक्सिजन हावामा हिँडिराखेको छ, कार्बन डाइअक्साइड हावामा हिँडिराखेको छ, दुईटा जुध्यो भने चाहिँ दुई भाग हाइड्रोजन अर्थात् हाइड्रोजन र अक्सिजन, दुई भाग हाइड्रोजन, दुई गुणा हाइड्रोजन र एक गुणा अक्सिजन मिलाउने भने पानी, एकैछिन घोलिदिनुहोस् पानी भइहाल्यो। हो, त्यसै गरेर म पनि मिल्न पाऊँ, भगवान्सँगै मिल्न पाऊँ, भगवान्सँगै स्पर्श भएर। त्यो भन्नुको हुनाले रावण भगवान रामबाटै के भएको त भन्दा हरित।